चाहिँ 12वटा ढ्वाङ परेको थाहै छैन।
मनमा यो चाहिँ सिपी भन्छ यसलाई चाहिँ। अनि
हेलो साथीहरू, सेवा नमस्कार यहाँहरू सबैजनालाई। Welcome back to my YouTube channel. यहाँहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। मेरो भिडियो फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने यहाँहरूले मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला। आज चाहिँ म निनीकोमा हिजो आइपुगेर आज चाहिँ निनीको घरबाट म भ्लग स्टार्ट गर्दैछु। सबैजनाले हेरिदिनु होला अन्त्यसम्म। संस्कारी 1 2 3 बोय यहाँ चाहिँ लुगा धुँदैछ। Welcome my vlog. खोइ हेलो भनेको अब आए। अनि म चाहिँ यहाँ छु, एकदम घाम लागिरहेछ यतातिर चाहिँ अहिले एकदम गर्मी गर्मी भइरहेको छ। मैले चाहिँ अघि लुगाहरू धोएर सुकाएको छु, हावा एकदम चलिरहेको छ। म चाहिँ तपाईँहरूलाई यहाँ फुल देखाउन आँटेको छु, फुल चाहिँ कस्तो कस्तो छ भनेर। यो चाहिँ अर्किडहरू तर सबै काटेर हाम्रो आन्टीले माथि पानीमा भिजाएर राख्नुभएको छ। यहाँ फुलिरहेको छ। यो हावा चाहिँ यस्तो धेरै चलिरहेछ कि यतातिर आज यति धेरै। आज होइन, हिजोदेखि चलेको नि भाइ। हिजो हामी हिजो कहाँ आइपुग्दा तल खोला माई खोलादेखि मासतिर आइपुग्दाखेरि कति धेरै चलिरहेको थियो। त्यहाँदेखि चलेको चलेकै फिकलहरू आउँदा पनि हावा चलिरहेको थियो। यसरी उडाइरहेछ फुलको छाना। अनि यो फुलहरू यस्तो रहेको छ। यो सबैभन्दा यो एन्जेलिया कहाँबाट ल्याउनु भएको? पर्पल कलरको किनेर कि कसले दिएको? कति रुपियाँ अरे? तिमी यो मैले यहाँ राखिदिएको छु, यहाँ पनि छ, तर अचेल भ्याउनुहुन्न र एकदम स्याहार्नु नै हुँदैन क्या फुल। अब हामी चाहिँ मकै छर्नुको लागि बारी जानु आँटेको। म चाहिँ अघि रेडी भइसकेको छु, लिपस्टिक सनस्क्रिनहरू लगाएर बारी जानुको लागि। यही जगको मकै छर्नु पर्ने होला होइन? यो मकै रहेको छ साथीहरू, यो छर्नु पर्ने हुन्छ आज चाहिँ। छर्नुभन्दा पनि रोप्नुहुन्छ यतातिर चाहिँ, आफै खन्दै रोप्दै गर्नुपर्ने हुन्छ। काममा जाने भनेर बसेको मान्छे आफ्टर 1 आवर पनि हामी यसरी खाटमा लडेको लडेको हाम्रो आन्टी चस्मा लाएर। आमामा, यस्तो लथालिङ्गै कसरी हुन सकिन्छ भन्नु त आन्टी। काममा जाने भनेर 3 घन्टा हामी कोठामा आराम गरे पश्चात हामी काममा निस्किँदैछौँ। अब चाहिँ जानुपर्ने हुन्छ। फेताहरू बाँधिसकेका छौँ हामीले। हामी प्रत्यक्ष प्रसारणमा छौँ भन्ने त्यो ऋषि धमलाको देख्नु भएको छ। घाम चाहिँ तर यस्तो अल्छी लाग्दो छ कि म चाहिँ के लाउनु, घाम चाहिँ साँच्चै उराट लाग्दो क्या। ला मैले बाँधेको थिएँ त यो कुर्ता यस्तो साँच्चीकै अब चाहिँ उराट लाग्दो दिन भएको रहेछ साथीहरू। हावा त्यस्तै खडेरी खडेरी। खोइ मकै बिउ
त्यसरी
यति मात्रै बोक्नु पर्ने, अरू केही छैन।
होला, यति बोकेको त भइहाल्छ नि।
Welcome मेरो भिडियोमा, तपाईँलाई भिडियोमा स्वागत छ।
धन्यवाद। ए म बिस्तारै बोल्छु अरे, यता फर्क।
अँ बिस्तारै त कति
धन्यवाद। फेरि फर्क।
किन?
धन्यवाद।
अब हामी चाहिँ हिँडेको। तपाईँ यहाँ हेर्नु हाम्रो ला के माग्यो?
हाई भनेको, हाई भनेको।
आयो ला साह्रै भन्यो त अनि आइ।
भोक लाग्यो नि त। अनि आयो जीवनमा बिना शङ्का सजाएथे मैले यो मनमा, तर खुसी लुट्यो जा।
यता कहाँ हौ छ्या, बाउलाई जस्तो कुदे कुदे कहाँ त्यता तल चाहिँ तपाईँको बारी छ कि? घाम चाहिँ यस्तो लागिरहेछ, यस्तो लागिरहेछ साथीहरू, के भन्नु र। रुद्राक्ष पनि छ त गोजीमा।
त्यो बाँकी जहाँ भेट्यो त्यही।
छ्या, यो पाँचको पाँच मुखी के हो?
अब यो पाँच मुखे पनि एक बोरा भने पिक्छ अरे अङ्कलले भनेर।
अनि उ यहाँ मैले फ्याँकिराखेँ त। होस् ल अब त्यो भोलि भोलि। यो चाहिँ फिकलदेखि यता यता यो ठाउँलाई चाहिँ के भन्छ भने फिकलदेखि यता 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 आउनुपर्छ। यता यता आएपछि ठ्याक्कै त्यो ठाउँमा आइपुगिन्छ। त्यो ठाउँदेखि फिकलदेखि यता यता आएर ठ्याक्कै त्यो ठाउँमा आइपुगिन्छ। त्यो ठाउँदेखि पनि यस्तो ओह्रालो गएर, यस्तो ओह्रालो गएर अनि त्यहाँदेखि अलिक सिधा यस्तो झरेपछि ठ्याक्कै यो ठाउँ आइपुगिन्छ। आमा, यस्तो धुलो घारीमा पानी परेपछि रोप्नु नि आन्टी मकै चाहिँ। कसरी यत्तिकै चाहिँ रोप्दै हुनुहुन्छ अब? आमा, मार्की हिजो पनि त्यस्तै मार्की लागेको, आज त यहाँ रोप्नु पर्ने आजको हाम्रो जग्गा। त्यहीँ तल मनसिङहरू, मनसिङ दिवा, श्रीमान दिवाहरूको सुन्तला एक एक गाडी हुनु सक्यो, यहीँ माथि किन हुनु सकेन आन्टी? जनता जान्न चाहन्छन्।
हुन्छ है, मेरो यसपालि 45 केजी भएछ।
पहिला चाहिँ खन्ने, खने पछाडि मल यसरी छर्नुहुन्छ, छरेर यसरी मकै दाना लडाउने।
कुन मकै भन न?
कुन मकै हो?
यो चाहिँ सिपी भन्छ यसलाई चाहिँ। अनि सिपी मकै, सिपी मकै, सिपी मकै भन्छ।
अलिक ठुलो बोल्नु न।
अनि यो चाहिँ बजारमा किन्नु जानुपर्छ। अनि 1000 रुपियाँ 1 केजी बराबर 1000 रुपियाँ पर्छ। त्यही भएर यो चाहिँ एकदम महत्त्वपूर्ण छ। एक गेडा पनि भुइँमा खसाउनु हुँदैन।
हुँदैन। किन बुच्चो पनि लगाइहाल्नुपर्छ यसरी?
सर्वनाश सुन त, सर्वनाश।
अहिले म नरोप्नु? अनि बुच्चो चाहिँ किन लगाइहाल्नु त?
होइन लगाएको।
अब यसरी मल बोक्ने पहिला। अल्छी अल्छी लागेर के, अल्छी लागेर। अनि यस्तो गरेर पछाडि यसरी एक मुठी मल निकाल्ने, त्यसरी फ्यास्स फ्यास्स लगाउने। यो मकै पोली खानु पाउँछु कि पाउँदिनँ होला म? पाउनु पर्ने हुन्छ क्या, तर बुच्चो चाहिँ नलाइहाल्नु भएको भए हुन्थ्यो नि। के हो? कतिको लाउँदै हुनुहुन्छ?
दुइटा नलगा न, एउटा।
यतिकोमा?
अझै फरक।
यतिकोमा, यतिकोमा। अँ, यति किन? बिचमा के रोप्ने?
रोप्यो हो नि त।
यहाँ लाउनु त एउटा, यहाँ यहाँ। हो।
अनि यहीँ पलाउँछ, यहीँ पलाउँछ।
अँ, त्यो पनि हो। ओके, अब हामीले चाहिँ रोपेर यतिसम्म ल्याइसकेको छौँ। यहाँ तल घरको बुहारी आउनु भएर नानी, नानी हेर्नु न, कति क्युट पो छ त, कति क्युट पो छ त नि। आउनु।
है है
आहे आहे गर्नु त। अबै अबै गफ गर्ने भएको।
Phone phone.
ए, फोन फोन। ए, यहाँ हेर्नु त। गुल्टिङ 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 गुल्टिङ। आहै आहै ए।
ऊ पो गयो होला।
उयो उयो।
मैले सानो फोन लिइनँ पनि।
कुन बिहान?
पठाइ।
कचङ कचङ।
उयो के छ र?
कचङ कचङ। कचङ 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 कचङ।
जानुहुन्छ होला।
अनि अघि त अनि गएर आएर अनि उयो गर्ने भन्दै हुन्थ्यो त, गोरु जोत्नु पर्ने भन्नु नि नि।
अनि गएपछि माथि जानुहुन्छ।
आउनु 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 आउनु। उयो हेर्नु त फोनमा, ए यता हेर्नु त। आहा आहा आहा, ढिङ्किन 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 ढिङ्किन। बाई बाई मामुलाई, टाटा मामु, बाई बाई गएको।
लाई लाई लाई। अब ए आशिकाले साह्रो यसो गरेर निदाउ नानीहरू सुतेको ठाउँ त्यो। आइ सिमसिमे पानीमा जान्ने बेइमान गर्छ कि जिन्दगानीमा। तिमी कहाँको म कहाँको भेट भएको सँगै बसी खेलेको। यसरी गीत गाउनु त खै। आ लाई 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 लाई।
यस्तो गर्नु, त्यस्तो होइन, यस्तो बस्दैन। यसको त हाम्रो यो 12 आवर्स लिपस्टिक हो नि त, के भन्ने खै यो 12 आवर्स लिपस्टिक। अच्छा आन्टी कति घिनलाग्दो देखियो क्या तपाईँलाई। अब म 2 घन्टा गफ गरिसके पछाडि फेरि आन्टी चाहिँ यस्तै गर्नुहुन्छ क्या, कोही मान्छे आउनै हुँदैन। अब गफ गऱ्यो बस्यो, अब यति छ। यहाँ बिउ पनि हाल्नु भएको छैन त पनि त्यहाँ
We are coming begin भन्न begin।
बिगेन। उफ माथि दिमाले नातिनी फकाउँदै हुनुहुँदो रहेछ। यहाँ चाहिँ नातिनीहरू फकाफकी गर्दै बस्ने ठाउँ, केही भन्नु नआएर क्या भ्लग।
त्यस्तो त होइन।
गर्मी भयो साथीहरू, काला रातो रातो, कति साह्रो घाम लाग्यो क्या आज चाहिँ आमामा। तर हावा चाहिँ चल्नु चाहिँ चलिरहेछ कि, तर गर्मी छ, तिर्खा लाग्यो त्यस्तै।
बाई बाई बाई,
दिमा आउनुभएको छ अनि गफ गर्दै हुनुहुन्छ।
पानी ल्याइदेऊ न, ह्याप्याक ह्याप्याक भए म त हुरुक्कै जान आँटे। चिसो जस्तो छ त्यस्तै ल्याइदेऊ त पहिला, अनि घर जाउँ फेरि।
हामीले चाहिँ यति ल्याइसकेको छौँ यहाँ खनेर। हाम्रो आन्टी चाहिँ कोहाउनुहुन्छ, आधी घन्टा गफ कोहाउनुहुन्छ, आधी घन्टा गफ। देख्दै हुनुहुन्छ गफ गरेको गरेकै, गफ गरेको गरेकै। भाइले पानी लिएर आइरहेछ, पानी खाएन। फर्स्ट बाइट फर्स्ट घुटुक।
एकदम खानु खानु छोरी हो।
फेरि हामी हाम्रो काममा लाग्नुपर्ने हुन्छ साथीहरू। हावा चल्यो सर।
यो चाहिँ एउटा कला हो, कला हो।
ओवर एक्टिंग करता है साला, ओवर एक्टिंग की औलाद।
कसैमा नभएको तपाईँको यस्तो राम्रो कला छ। साथीहरू हामीले चाहिँ यति नै गर्ने विचार गऱ्यौँ आज चाहिँ। अनि अब हामी जानुपर्ने हुन्छ खाजा खानु। यति यति भनेको कम्ती हो। ऊ परदेखि हाम्रो आन्टी फेरि एकजनासँग, एकजना आउँछ 3 घन्टा, एकजना आउँछ 3 घन्टा बोल्दा बोल्दा।
परदेखि काम गर्दा होइन साथीहरू, एकदम आरामले गर्नुपर्ने हुन्छ। मरिहत्ते गरेर आखिरी लाने केही होइन, ज्यानलाई पनि शरीरलाई पनि आराम दिनुपर्ने हुन्छ भनेर यसलाई सिकाइदिनुहोस् त।
यति खै काट्ने, ए उयो यति नै हो। के मकै अरे? सिपी मकै अरे। यहाँ चाहिँ सिपी मकै फल्दैछ, ए फल्दैछ अरे, छरेको रोपेको अब फल्छ। अनि यहाँ चाहिँ खुसी पर्दै हुनुहुन्छ। गरिरहेको छु। Sir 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 sir.
50 रुपया काट ओभर एक्टिङ के वजह।
ए आन्टी उयो नटिप्नु, यो बोकी साग टिपी लैजाऊ न।
म तान्छु ल।
केमा यो पानी खायो भने त किटलीमा बोकी लैजाऊ। अब हामी आजको दिनको सब्जी हाम्रो यति मिठो हुन्छ नि, यति मिठो हुन्छ, तपाईँहरू के भन्नु, त्यस्तो त नगर्नु न।
अनि यस्तै बनाउँछ त यो पो त यो यो बनाउँछ यो हुन्छ।
तर पनि मिठो, त्यसो तर पनि मिठो, त्यसो नबिगार्नु न यार। तर पनि हामीले यसो के तर यो पहिला पर्ने म यो कति के हो, यहाँ अघि टिप्नु भएको पनि राखेको थियो हौ। ए यहाँ गोजीमा बोकेर लानुपर्ने हुन्छ। थोरै तपाईँ र म मात्रै त होला। त्यही साह्रै हाम्रो मम्मीले कति मन पराउनुहुन्थ्यो।
पन्छीबाट आउने भनेको माछा मासु दही दुध होइन, त्यसको एउटा हुनु पर्यो माछा कि त भन्न अन्डा, त्यति मध्येमा एउटा चाहिँ अनिवार्य हुनु पर्यो।
अन्डा, अन्त कि त दुध दही महीमा एउटा
एक भयो, अनि अर्को भयो
एक भयो। त्यस पछाडिमा हरियो सागपात अनि के भन्छ त्यो सलादहरू, रङ्गिन खानेकुराहरू अनि फलफुलहरू, त्यसमध्येबाट एउटा रङ्गिन सलादहरू भनेको यो गाजर मुला काँक्राहरू, त्यो भन्दाखेरि त्यो मात्रै भएन भने पनि खानामा चाहिँ एक डाडु हरियो
रङ्गिन सलाद, काँक्रा सागसब्जी हुनुपर्ने हुन्छ।
सागसब्जी।
दुईटा भयो।
अनि त्यस पछाडि 3 नम्बरमा चाहिँ उयो गेडागुडी, भटमास, मस्याम, दालहरू, दालको विभिन्न प्रकारको गेडागुडीहरूको उयो क्या।
गेडागुडी मस्याम
मैले साह्रै सास बढ्छ नि भ्लगमा, म कुद्दै बनायो भने खालि यस्तो हुन्छ।
एउटा हुनु पर्यो।
जहिले पनि खाना खाँदा चाहिँ दालसँग मुसेर खानुपर्ने हुन्छ अरे हामीले, त्यसमध्ये पनि एउटा। अनि अर्को उयो अन्न, जसले चाहिँ हामीलाई एकदम शक्ति दिन्छ।
अनि
अन्नमा जौ, मकै, कोदो, फापर,
पिँडालु चाहिँ कहाँ गयो?
फापर,
पिँडालु चाहिँ कहाँ गयो?
आलु, पिँडालु।
त्यो जमिन मुनि फल्ने कुरा चाहिँ कहाँ गयो?
उयो के हो, कति राम्रो सानो घर,
सुँगुरको
ए कस्तो राम्रो देखेको। अनि र त यो चामल हुन्छ नि, त्यो चामल चाहिँ सबैभन्दा अन्तिममा हुन्छ अरे क्या शक्ति दिने, जुन हामी चाहिँ बिहान पनि त्यही, बेलुका पनि त्यही, खाजा पनि त्यही, बिहान एउटा भुटेर भात खाए त्यही। त्यसले चाहिँ अलिक कम उयो गर्छ अरे। धेरै राम्रोमा चाहिँ कोदोबाट बनेको खानेकुरा अनि मकै अनि फापरहरू, जौबाट पनि हुने रहेछ भन्ने कुरा चाहिँ मैले हिजो मात्रै थाहा पाएको क्या। हिजो हाम्रो स्वास्थ्य शिविर थियो नि त, अनि गएको थियौँ हामी, अनि त्यसबाट चाहिँ मलाई हिजो थाहा भएको जौबाट पनि हुन्छ अरे क्या खाना, चामल जस्तो हुन्छ अरे। अनि त्यो उयो हुन्छ अरे। त्यतिमा चाहिँ चारवटा मैले जुन पनि भने नि, त्यो चारवटा चाहिँ हरेक खानामा चाहिँ एउटा चाहिँ अनिवार्य हुनुपर्ने हुन्छ।
त्यसो भयो भने हाम्रो नानी त्यस्तो हुन्छ भनेको
ऊ यस्तो हो, त्यस्तो हुन्छ। चटपटे चाहिँ यस्तो भएको छ साथीहरू।
त्यसलाई चाहिँ त्यहाँ दिएको
ऊ चुटो खाँदैन रहेछ नि त, भाइले चाहिँ यहाँ खाँदैछ।
म के गर्नु खाएँ, म भुइँमा धुलो बस्यो।
अनि खानुपर्ने हुन्छ। First bite.
बनाएको थियो आज कम्ती बनाएको।
अमिलो पनि अमिलो। आदित्यले चाहिँ अमिलो एकदम मन पराउँछ र उसलाई लागि नै अमिलो लगाइदिएको।
कस्तो छ?
एकदम छ, एकदम मिठो।
अनि
हेर्दै गर्नु ल।
मैले बनाएको अरू चाहिँ खानु मात्र आयो।
यतिको हुनुपर्ने हुन्छ। के गफ गर न अलि त्यो खाँदै खाँदै के के बोल न, कि बल्ल खानु पाएको जस्तो खाँदैछ। तर पिरो चाहिँ लास्टै छ क्या। हिजो चाहिँ अचार बनाएको त्यही खोर्सानी पिरै भएन, अनि आज चाहिँ फेरि कसले भयो
सुका खोर्सानी मारा भोलि बोलेर तानो चित हुने।
बोल्दैन। हाम्रो भाइ कति ह्यान्डसम छ नि,
अनि
यसको त बाइक पनि पो छ त।
कट्टु चाहिँ तर दुलो परेको छ यसको। कट्टु चाहिँ तर दुलो परेको छ यसको।
नो हो, एयर फिल्टर हो त्यो।
पहिला चाहिँ सबै अलिकति एक रुपियाँ आउनु हुँदैन।
गर्मी नयाँ बाटो
गाडीको यो बिग्रियो त्यो बिग्रियो, कट्टुहरूमा चाहिँ 12वटा ढ्वाङ परेको थाहै छैन।
छ्या छ्या, यस्तो खुदी बाँगा छ्या बाह्र पूर्वान्ने राजा
गोमे माइली के
के
म सिगान फ्याँकेर आउँछु ल।
ए
अनि 12वटा भन्यो बहिनी, मलाई लगाइदेऊ न।
अनि
यसलाई चाहिँ अघि खानु त उठि निस्केछ त नि।
नगर्नु आन्टी त्यहाँ
कस्तो कस्तो गर्नु देखाउनु भएको त्यो भ्लगमा चाहिँ।
लाफे बोली गयो।
अनि युनाले त्यो रबर छ्या
नसके दुध नसके नानी,
ए अँ झरेछ
ऊ यहाँ देखाउँदै थियो, लैजाऊ भोलि दिनु सोध्नु, अनि तिमीले thank you पाउँछ
म जान्छु नि त।
मम्मी।
भनेको खुसी भएर गयो। अनि आफै 12 र 13वटा भन्छ, अनि मैले त लगाइदिएको नि।
कसम पनि होला कि साथीहरू, आमा छरपष्टै भयौँ हामी। यो मान्छे चाहिँ रिसको झोकमा खाँदैछ होइन, अहिले यहाँ जुन पस्केर लानुभयो नि उहाँ चाहिँ रिसको झोकमा हो, भरे टोइलेटमा चाहिँ होइन
अघि त हरेक बार खाना चारको उयो दिइरहेको थियो, अहिले चाहिँ
बौलाको यो के पो भ्लग बौला जस्तो हुन्छ नि। उयो तानिदिनुहोस् त, दिनु न हौ उयो चटपट ए मसला
हात जोडेर भन नाना।
नाना, उयो करेन्ट चौचौको मसला दिनुहोस् न प्लिज।
पेट त पोल्नु थाल्यो त।
साथीहरू हामीले चटपटे पनि खाइसक्यौँ।
के थिएन पो, के थिएन पो, छिटो भइजाऊ।
थमेल बनाउनु न, थमेल आन्टी यस्तो यस्तो गर्नु त, यस्तो त बहिनी यस्तो टु बना।
भयो त हौ, यत्रो कुरा होइन।
त्यही भएर
त खुवा म खुवा।
अघि चाहिँ कहाँ जानु भएको थियो जब खायो एकछिन ल,
अनि यो थम्बनेल
खाँदै ए अगाउँदै गएपछि त अनि अनेक अनेक ढला गर्दै थियो र इच्छा छैन।
बिचमा तिमी रिसाउनु भयो। लिपस्टिक चाहिँ आधी खाइसक्यो क्या।
हेलो साथीहरू, फर्स्ट बाइट,
लास्ट हो, लास्ट हो आन्टी, फर्स्ट होइन लास्ट भनौँ न हामी चाहिँ।
आज त मैले कति नराम्रो सपना देखेको होइन,
तैँले राम्रो चाहिँ कहिले देख्छस्?
तर त्यो राम्रो नराम्रोकोमा चाहिँ नराम्रो छ क्या।
सेकेन्ड बाइट,
छ्या।
भिडियो चटपटे पनि
last bite. यो चाहिँ अन्तिम यति छ, लास्ट बाइट साथीहरू, खाएँ ल।
के पो भन्छ नि, चटपटे पनि खाइसक्यौँ होइन हामीले। अनि अब एकछिन,
एन्डिङ बाइट।
खाइसक्यौँ होइन।
यस्तो भइरहेको।
अनि त्यस पछाडि खाइसक्यौँ होइन। अब मेरो भिडियो चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। तपाईँ के भन्न चाहनुहुन्छ?
धन्यवाद भन्न चाहन्छु।
यति दिवस होइन बहिनी, सोध नि।
अनि तपाईँको
यसरी अठाउनु पाउँदैन नि त, अनि
पाउँछ नि, पाउँछ नि।
चटपटेको विषयमा के भन्न चाहनुहुन्छ त? अलिक यता आउनुहोस् त, टाउकोदेखि यता आउनुहोस्।
मेरो परिचय दिन बाँकी नै छ।
अब बिहान दिउँसोदेखि लास्टमा त
लास्टमा दिउँसोदेखि भ्लग लागेको अब
एकदम बहिनीको चटपटी चाहिँ रमाइलो थियो, मिठो थियो।
रमाइलो छ्या।
खाँदा रमाइलो भएन त।
अब कुन त अनि हो भन्नु।
यस्तो सोधेर त हुँदैन होस्, तिमीहरूले सोध्नु पर्ने।
ल ल ल, रमाइलो थियो अनि।
अनि त्यसरी हाँसिदिन्छ, त्यसरी बोल्दा
ल ल ल,
ल लु
हाँसिदिन्छ।
हाँस्नु है बहिनी, ल सिरियस,
सिरियस,
के होस्, म त भन्दिनँ,
बी सिरियस, ल ल ल,
डेड सिरियस।
म भन्दिनँ।
सिरियस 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 सिरियस। ल,
अनि सोध न त नि।
चटपटी कस्तो थियो
अब म ऊ बोल्दा चाहिँ यता ल्याउनु अरे, म बोल्दा चाहिँ उता।
भन्नु छिटो।
सक्यो सक्यो है।
चाट
ओके, त्यसो भए ओके, भिडियो हेरिदिनु भयो तिनजना सबैजनालाई धेरै धेरै धन्यवाद। मेरो च्यानल सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला, जस्तो मन लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला। भन्दै
भएन भने रिपोर्ट पनि गरिदिनु होला।
भन्दै किन
अनि जस्तो पाए त्यस्तै कमेन्ट गरेको छ
भन्दै बाई बाई साथीहरू,
भगवान्।
बाई बाई भन न,
ए बाई भन्नु, बाई बाई साथीहरू भन्नु।
बाई बाई साथीहरू, see you in the next vlog.
Bye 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 bye. यो चाहिँ आन्टीको भाग है। Bye bye.
Okay.